नमस्कार, कार्यक्रम क्रस चेकमा यहाँलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम क्रस चेकको आजको अङ्कमा हामी एउटा महत्त्वपूर्ण राजनीतिक विषयमा छलफल गर्नेछौँ। दर्शकवृन्द, स्थानीय तहको तेस्रो चरणको निर्वाचन 2 नम्बर प्रदेशमा सकिएको छ र मतगणनाको करिब करिब अन्तिम परिणाम आएको छ। यो अन्तिम परिणामलाई हेर्ने हो भने अहिले पहिलो नेपाली कङ्ग्रेस बनेको छ भने दोस्रो सङ्घीय समाजवादी फोरम र तेस्रोमा राष्ट्रिय जनता पार्टी नेपाल बनेको छ। त्यसै गरेर चौथो माओवादी केन्द्र र पाँचौँ नेकपा एमाले आफ्नो स्थान हासिल गरेको छ। यो हिसाबले हेर्ने हो भने अबको यो मधेसमा भएको चुनावको परिणामलाई कुन रूपमा लिन सकिएला र मधेसमा भएको चुनावी परिणामले राजपालाई फाइदा भयो या बेफाइदा भयो, के कसो भयो, खास गरेर यो चुनावी परिणामको समग्रमा समीक्षा गर्नका निम्ति आज मैले राष्ट्रिय जनता पार्टी नेपालका एकजना प्रखर वक्ता नेता मनिष सुवाललाई स्टुडियोमा निम्ति आएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
चुनाव सकेर भर्खर मात्रै आउनु भएको छ, कस्तो रह्यो चुनाव परिणाम अहिले हेर्दाखेरि तपाईँ कस्तो समीक्षा गरिरहनु भएको छ?
हजुर, चुनाव शान्तिपूर्ण रह्यो। चुनाव तपाईँलाई ठिकै रह्यो। उत्साहवर्धक तरिकाले 19-20 वर्षदेखि भइरहेको भ्रष्टाचारलाई समाप्त गर्ने, ती भ्रष्टाचारलाई निर्मूल गर्ने एउटा बाटो र आफ्नो जनप्रतिनिधि मार्फत आफ्नो विकास गर्न पाउने एउटा जनताको धोको पुरा गर्नुपर्ने थियो। तसर्थ पनि चुनाव शान्तिपूर्ण नै रह्यो। तपाईँले परिणामको कुरा गर्नुभयो। परिणामबाट हामी धेरै उत्साहजनक, धेरै हर्षित, नाच्नै पर्ने जस्तो अवस्था त छैन, तर असन्तुष्ट रहने, केही भेटिएन है हारियो भन्ने पनि छैन। अर्थात् सामान्यतया सन्तोष गर्न सकिन्छ।
हेर्नुहोस् त, जनता खास गरेर मधेसको चुनावलाई हेर्ने हो भने पहाडको तुलनामा पनि मधेसमा सबैभन्दा राम्रो शान्तिपूर्ण ढङ्गले चुनाव सम्पन्न भयो है। तर जनताले त चुनाव चाहेका रहेछन् भन्ने कुरा त पुष्टि गरौँ नि होइन? तपाईँहरू त चुनावको विरोध गरिराख्नु भएको थियो,
होइन, चुनाव त सबैले चाहेको थियो, चुनाव नचाहने होइन। हामीले संविधानको इम्प्लिमेन्टेसन पो पहिला संशोधन गर अनि मात्र गर भनेका थियौँ। यथास्थितिमै संविधानको इम्प्लिमेन्टेसन चाहेका थिएनौँ। चुनाव त सबैले चाहेकै थियौँ, चुनाव हामीले पनि चाहेका थियौँ, तर संविधानको इम्प्लिमेन्टेसन गर्नुभन्दा पहिले संविधानलाई संशोधन गर, सबैको संविधान बनाऊ भनेर पो हामीले चाहेका थियौँ। त्यो हुन सकेन। यद्यपि संविधान अब हुन्छ कि हुँदैन भनेर भादो 5 गते टुङ्ग्यायौँ, संविधान संशोधन विधेयक उपरको अन्तिम मतदान टुङ्ग्यायौँ। र हामी पनि केमा विजय महसुस गऱ्यौँ भने जुन 87% 90% सांसदले यो संविधान त दुनियाँकै उत्कृष्ट संविधान हो भनेर मैले हस्ताक्षर गरेको छु भनेर ढिपी कस्थे, ती संविधान निर्माता मध्येकै 62-64% सांसदले भदौ 5 गते हस्ताक्षर गरेर साबित गरिदिए कि होइन, यो संविधानमा त फलानु चिज संशोधन गर्नुपर्ने, फलानु चिज संशोधन गर्नुपर्ने, अर्थात् यसमा खोट छ, खोटै खोट छ भनेर जब पुष्टि भयो, 2/3 हामी विजित नभएका होलाौँ, तर बहुमतले त हामी विजित भयौँ नि, महसुस गरायौँ।
महसुस गराउनु भयो होइन? त्यसको अर्थ गलत रहेछ भन्ने महसुस त गराउनु भयो, तर जनताप्रति चाहिँ तपाईँहरूले वास्तवमै धोका दिनुभयो है।
त्यसपछि पो निर्वाचन त्यो गराइसकेपछि हामी निर्वाचन
चुनावमा नजाने हो कि नजाने हो कि भन्दा भन्दै चुनावमा आइदिनु भयो, भोट तपाईँलाई दिने कि कसलाई दिने भन्ने कुरामा कन्फ्युज त गराइदिनु भयो नि। फेरि
छैन कन्फ्युज। आम जनता तयार थिए, आम जनता तयार भएरै निर्वाचनमा हामीलाई यतिका मध्येका हुन्, बरु हाम्रो तयारी नपुगेको हो। हामीले तपाईँलाई निर्वाचनमा जाने निर्णय गरेको 11औँ 12औँ दिनमा उम्मेदवारी दिनुपर्ने अवस्था थियो र हामी तपाईँलाई 10 दिनभित्र उम्मेदवार टुङ्ग्यायौँ, बरु हतारका साथ टुङ्ग्याउनु पर्यो। उम्मेदवार टुङ्ग्याएपछि चुनाव चिन्हको टुङ्गो थिएन, चुनाव चिन्हको टुङ्गो लगाउँदासम्म निर्वाचन आइसकेको थियो।
छाता हो कि साइकल हो भन्नेमै कन्फ्युज थियो होइन?
हो, निर्वाचन आयोगले छाता त दिनै सकिन्न, अब त दियो छाता, तर पहिला छाता दिनै सकिन्न, पुरानै मध्ये रोज्नुहोस् भन्ने कुरो गर्यो। यी सबै पृष्ठभूमिमा साँच्चै समय अपुग भएको हो। हाम्रा साथीहरू रुष्ट भइरहे, रुष्टलाई पनि वार्ता गर्न सक्ने हामीसँग समय रहेन। तिनीहरूले हतारमा गलत गलत निर्णय एक दुईजनाले गरिहाले, तर अधिकांश हाम्रा राष्ट्रिय जनता पार्टी नेपालका साथीहरू अनुशासित थिए, शिष्ट थिए, तिनले पार्टी केन्द्रको निर्देशनलाई माने। 6वटा पार्टीलाई समायोजन गर्नुपर्ने थियो। एकीकरण भएको मात्र 4 महिना भएको थियो। नेता नेताबीच त एकीकरण हुन सकेको थिएन। हामीले भौतिक संरचनालाई एकीकरण गर्न सकिरहेका थियौँ, हामीले सैद्धान्तिक रूपले एकीकरण गरेका थियौँ, तर आम कार्यकर्ताबीच अन्तर्घुलन जुन हुनुपर्ने हो त्यो अन्तर्घुलित भइसकेको थिएन। यी सबै पृष्ठभूमिमा हामीले टिकट वितरण गर्नु पर्यो, उम्मेदवारीको चुनाव लड्नु पर्यो। तत्पश्चात पनि यतिका प्रतिकूल अवस्थामा पनि राज्य शक्ति फेरि निर्वाचनमा धाँधली गर्नको लागि मरिहत्ते थियो। निर्वाचनको मितिको पूर्व सन्ध्यामा तपाईँलाई सुरक्षाकर्मी चेन्ज गरेको छ, निर्वाचनको मितिको पूर्व सन्ध्यामा तपाईँलाई मतदान अधिकृत परिवर्तन गरेको छ।
काउन्टिङको बेलामा हेरिहाल्नुभयो, कहीँ कहीँ त कसैलाई विजय भयो भनेर भनिसकेपछि, घोषणा गरिसकेपछि ऊ विजय जुलुस लिएर अगाडि गइसकेपछि होइन होइन काउन्टिङ त फेरि गर्नु पर्यो भनेर बोलाएको छ। महोत्तरीको बलबामा भएको घटनामा भन्दैछु। यी तमाम प्रतिकूल परिस्थितिका बावजुद आम जनताले, सप्तरीदेखि पर्सासम्मको जनताले हामीलाई दिएको जनमतको हामी कदर गर्नै पर्दछ, धन्यवाद दिनै पर्दछ।
त्यसो भनिरहँदाखेरि नि तपाईँहरूले जुन ढङ्गले ढिलाइ गर्नुभयो नि, जस्तो त्यो प्रक्रियामा, संविधानको प्रक्रियामा तपाईँहरू अड्किनु भयो, संविधानप्रति असन्तुष्टि जनाएर अड्किनु भयो, त्यसमा तपाईँहरू पूर्णतः सफल पनि हुनु भएन, तथापि तपाईँहरू फेरि चुनावमा त चुनावमै जानुभयो होइन। त्यही चुनावमा चाहिँ तपाईँहरू पहिला जाँदाखेरि परिणाम त एउटा खालको आउन सक्थ्यो होला नि होइन, अझ तपाईँहरूले अपेक्षा गरे अनुसारको नाच्न पर्ने नै, एउटा थप्पडी बजाउनै पर्ने खालको परिणाम आउन सक्थ्यो, या तपाईँहरूलाई यो लिङ्गरिङ गराएर 2-3 तेस्रो चरणमा पुर्याएर निर्वाचन गर्दा फाइदा भयो, यो के समीक्षा गर्न सकिन्छ?
हामी पहिले निर्वाचनमा नगएको प्रति तपाईँको भनाइअनुसार पछुतो गर्नुपर्ने, हामी पछुतो गरेका छैनौँ। साँच्चै पनि हामीले आम जनतासँग बाचा गरेका थियौँ, यो संविधानलाई मधेस मैत्री, आदिवासी जनजाति मैत्री बनाउँछौँ भनेर, यो संविधानप्रति हामी सबैको स्वामित्व स्थापित गराउँछौँ भनेर, आन्दोलनताका भएका घटनाहरूको क्षतिपूर्ति, शहीद घोषणा, मुद्दा फिर्ता यीहरू गराउँछौँ भनेर आम जनता साथ हामीले बाचा लिएरै आन्दोलन गरेका थियौँ। आन्दोलन भयो, आन्दोलन पश्चात सरकारले बेइमानी गरेको गरे गर्यो, गरेको गरे गर्यो। तर देश र दुनियाँले एउटा अझै कुरा के थाहा पायो भने नि, राष्ट्रिय जनता पार्टीले भनेपछि मात्र मधेसमा चुनाव हुँदो रहेछ, सबैलाई थाहा भयो। राष्ट्रिय
भनेपछि होइन, विरोध गरेर बिथोल्छु धम्की दिएपछि भयो नि होइन।
एनिवे अब होइन, राष्ट्रिय जनता पार्टी नेपालको जनशक्ति देखेर, तिनका तागत देखेर सरकार पनि त्यो राष्ट्रपतिले सेना परिचालन गरिदिए पश्चात पनि चुनाव गराउन हच्किन्थे र साँच्चै पनि 3 चोटि 4 चोटि चुनावका मितिहरू परिवर्तन भइरहे। यसका मुख्य कारण उहाँहरूले कहिले ईदलाई देखाउनु भयो, कहिले केलाई देखाउनु भयो, तर मुख्य कारण त अर्कै रहेछ। त्यो भनेको तपाईँलाई राष्ट्रिय जनता पार्टी नेपाल। राष्ट्रिय जनता पार्टी नेपालले संविधान संशोधन विधेयक टुङ्गिएपछि निर्वाचनमा आएको हो। त्योभन्दा पहिले निर्वाचनमा नजानु भनेको हाम्रो गल्ती होइन, हामी टुङ्गिएपछि निर्वाचनमा आएका हौँ। अर्को कुरो, यो जनमतले संविधानलाई संशोधन गरिदिँदैन। संविधानलाई संशोधन गरिने जनमत अब मङ्सिर 10 गते र मङ्सिर 21 गते तपाईँलाई भइरहेको छ। ती भनेको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन, खास गरेर प्रतिनिधि सभाबाट संविधानलाई संशोधन गरिने हो। लगतको अहिले सम्पन्न भएको स्थानीय निकायको निर्वाचनमा पनि हामीले संविधान संशोधन विधेयकलाई पुरा गराउँछौँ, योभन्दा पनि राम्रो संविधान संशोधन गराउँछौँ भनेर आम जनता साथ बाचा गरेपछि हाम्रो पक्षमा जनलहर देखिएको हो। तपाईँले देख्नुभयो होला, एमाले जसले संविधान संशोधन विधेयकको विरुद्धमा खुलेर उभियो, मतदान गरेन, त्यो समय एमाले मधेसी एरियामा कुनै कुनै ठाउँमा 500 भोट पनि कटाउन सकेका छैनन्, 1000 भोट पनि कटाउन सकेका छैनन् र समग्रमा लज्जास्पद हार त भयो नै। त्यत्रो देशभरिमा सबभन्दा ठुलो पार्टी भएर स्थापित भएको सप्तरीदेखि पर्सासम्मको मधेसमा गएपछि त 12, 13, 15 सिटमा घुम्चिनु परेको रहेछ। अर्थात् जनताले देखाए, हामी फेरि त्यही वचन दिएका छौँ, हामीले योभन्दा राम्रो संविधान संशोधन गराउँछौँ र प्रतिनिधि सभा प्रदेश सभाको जनमतको एउटा आधारशिला थियो यो स्थानीय निकायको निर्वाचन जुन सम्पन्न भएको छ। यसको परिणामलाई सन्तोषपूर्ण तरिकाले लिन सकिन्छ।
भनेपछि जुन ढङ्गले तपाईँ भन्दै हुनुहुन्छ अब एउटा खालको कमिटमेन्ट जनताका सामु तपाईँहरूले संविधान हाम्रो पक्षमा, जनताको पक्षमा र राम्रो बनाउँछु भनेर जुन खालको कमिटमेन्ट गर्नुभएको छ नि, त्यो कमिटमेन्ट पुरा गर्नका निम्ति फेरि दुई तिहाईको कुरा पर्छ है। भोलि तपाईँहरू देशभरि तपाईँहरू संविधान संशोधनको पक्षधरहरू देशभरिमा तपाईँहरू दुई तिहाई मत आउँछ भनेर अपेक्षा गर्ने आधारहरू चाहिँ के हुन सक्ला त यतिखेर?
तपाईँ सामान्य गणित पढ्नु भएको छ भनेपछि साँच्चै दुई तिहाई नै चाहिन्छ। फेरि नेपालको परिवेशमा कुनै एउटै दलसँग दुई तिहाई भएको अब बिरलै पाइन्छ, हामीले धेरै दिनदेखि देख्न पाएका छैनौँ। त्यस्तो दुई तिहाई भइदिएको भए हामीले यो 46देखि अहिलेसम्ममा 43, 45वटा सरकार देख्नु पर्दैन थियो होला, सरकार टिक्थ्यो होला दुई तिहाई भइदिएको भए। खैर, एउटै सरकार एउटै पार्टीसँग दुई तिहाई हुँदैन। एक अर्को कुरो, साँच्चै पनि यस्तो निर्वाचन क्षेत्रको निर्धारण गरिएको छ, समान जनसङ्ख्याको आधारमा मात्र गरिएको छैन। फेरि तपाईँलाई ती बसोबासहरू मिलाइएको छ। नेताजीहरूको भनसुनका आधारमा कमल नारायण दासजीले निर्वाचन क्षेत्रको निर्धारण गर्नुभएको छ। समग्रमा मैले भन्दा निर्वाचन क्षेत्रको निर्धारण देखेपछि मधेसवादी दलसँग दुई तिहाई पुग्छ भन्ने कुरो त नसोचे हुन्छ, किनकि गैर मधेसवादी दलहरूले हामीलाई समर्थन गर्ने कुनै आधारमै हो र गैर मधेसी जनताले पनि हामीलाई समर्थन गर्ने कुनै आधार त्यता
भोलि सत्ता मिलाउनका निम्ति, सत्ता टिकाउनका निम्ति होला, सत्ता गठबन्धन गर्नका निम्ति तपाईँहरूलाई पनि मिलाएर बनाउने कुराहरूले एउटा अर्थ राख्ला।
हो। अब ठ्याक्क समात्नुभयो, अब ठ्याक्कै समात्नुभयो। शेरबहादुर देउवाजीलाई हाम्रो मतले प्रधानमन्त्री बन्नु थियो, तत्कालीन तिनले 3 बुँदे सम्झौता गरेका थिए।
प्रचण्डजीलाई हाम्रो मतका कारण प्रधानमन्त्री बन्नु थियो, तत्कारण तिनले तीन बुँदे सम्झौता गरेका थिए र सोही तीन बुँदे सम्झौता अनुसार अत्कल्चो अपुरो अधुरो जे भए पनि संविधान संशोधन विधेयक एउटा तयार गरेर कानुन मन्त्री मार्फत दर्ता गराउनु भएको थियो। भोलि पर्सि तपाईँलाई फेरि त्यो त्रिशङ्कु बन्ने नै छ। राष्ट्रिय जनता पार्टी नेपालको पक्षमा समर्थन आयो भने अर्को कुरो मधेसमा एउटा अरू के देख्न पाइएको छ भने नि, अब छालाको रङ देखेर, अनुहार देखेर, जात देखेर मात्र तपाईँलाई ती मधेसवादी मान्दैनन्। काङ्ग्रेस एमालेमा लागेका, माओवादी केन्द्रमा लागेकालाई अब मधेसवादी भनिँदैन।
तर काङ्ग्रेसको पहिलो दल भइरहेको छ, काङ्ग्रेस कसरी भयो त अनि त्यस्तो भयो?
अब मधेस त्यसका कारण छ, काङ्ग्रेसले झन् चिन्ता गर्नुपर्ने हो, सायद चिन्ता गरी पनि रहेको होला।
सायद त फेरि घटेको छ, तथापि सङ्ख्या बढेकै हो।
त्यही मैले भने त्यसका कारण निर्वाचन परिणामलाई हेर्ने हो भने नेपाली काङ्ग्रेस र एमालेलाई माओवादी त हालसाल गठित भएको पार्टी हो, जनयुद्ध छोडेर भर्खरै आएको हो, तर काङ्ग्रेस र एमालेलाई मधेसले सबभन्दा बढी माया गरेको थियो, धेरै माया गरेको थियो। तपाईँले पुरानो तथ्याङ्कदेखि अहिलेसम्म हेर्नुहुन्छ भने कृष्णप्रसाद भट्टराईजी काठमाडौँबाट पराजित हुनुभयो, तर हामीले पर्सामा लगेर जिताइदियौँ। माधव नेपालजी काठमाडौँबाट पराजित हुनुभयो, तर उहाँ रौतहटबाट निर्वाचित हुनुभयो। प्रचण्डजी नै किर्तिपुरबाट पराजित हुनुभयो, तर मिर्चैयाबाट सिराबाट गएर निर्वाचित हुनुभयो। अर्थात् मैले के भन्न खोजेको छु, त्यो दलप्रति धेरै माया थियो। केही बुढापाखाहरू अझै पनि काङ्ग्रेससँग अल्झी बसेका छन्। मेरो त यतिका दिन लगानी लागिसक्यो, अब सुध्रिन्छ कि भनेर मर्ने बेलामा म किन पार्टी छोडौँ भनेर मात्र अल्झेका छन्। युवाहरू, युथहरू, नयाँ जेनेरेसनहरू अब काङ्ग्रेससँग छैन, एमालेसँग छैन। एमालेसँग त भएका कार्यकर्ताले पनि म एमाले हुँ भन्न लजाउँदो रहेछ भनिरहेका छैनन्। माओवादी केन्द्रले पनि यस्तै टिपन टापन कतै कतैबाट ल्याएर नीति सिद्धान्त सब बेचेर उसले टिपन टापन गरेको उम्मेदवारलाई दिएपछि अलिअलि आएको छ। काङ्ग्रेसको जहाँसम्म तपाईँले भन्नुभयो, काङ्ग्रेस त्यति माया गर्ने पार्टी अब 136मा जाबो 35-36मा खुम्चिनुपर्ने प्रति उनलाई चिन्ता हुनुपर्ने हो। जहाँसम्म मत परिणामको अन्तिम निर्णय तपाईँले हेर्नुहुन्छ भने जनताले मधेसवादी दलप्रति माइन्डेड दिएका छन्। मधेस केन्द्रित दल उपेन्द्र यादवजीले नेतृत्व गरेको सङ्घीय समाजवादी फोरम नेपाल र राष्ट्रिय जनता पार्टी नेपाल, यो दुईटाको सिट सङ्ख्या विजित विजित मात्र जोड्यौँ भने हामी मधेसको सबभन्दा ठुलो पार्टी छौँ र पराजित ठाउँहरूका पनि मतलाई हामीले जोड्यौँ भने अर्को पार्टीको खोइ खाता खुल्ने स्थिति पनि देखिन्न, अर्थात् नगण्य छ तिनका।
49 हुन्छ अहिलेको सङ्ख्या हेऱ्यो भने,
लोकतन्त्रमा अर्को पार्टीको कोही जित्दै जित्दैन मैले भन्न खोजेको होइन, तर 136 सिटमध्ये तिनीहरू नगण्य छन्। अर्थात् जनताले सिधा जनादेश के दिएको छ भने तिमीहरू अब फुटेर नबस, तिमीहरू जुटेर आऊ। जनताले यही जनादेश 2070 सालमा पनि दिएको थियो संविधान सभाको निर्वाचन ताका।
तर तपाईँहरू टुक्रै टुक्रा हुनुभयो त्यसपछि होइन।
हामी जुट्यौँ होइन, राष्ट्रिय जनता पार्टी नेपाल त जुट्यो, हामी 6वटा पार्टी मिलाएर गत वैशाख 7 गते एकीकृत भयौँ। गुगल गरेर सर्च गर्नुहोस्, यस्तो बिरलै घटना पाइन्छ तपाईँलाई। 6-6वटा पार्टी, पृथक सङ्गठन, पृथक अध्यक्ष, पृथक कार्यकर्ता, पृथक सिद्धान्त, पृथक झन्डा बोकेकाहरू एकै एउटै पार्टी हुनु भनेको मलाई लाग्छ विश्वको राजनीतिक इतिहासमा बिरलै पाउँछ। तर राष्ट्रिय जनता पार्टी नेपालले त्यो गरेर देखायो। हामीले तत्क्षण उपेन्द्र यादवजीले पनि अनुरोध गरेका हौँ, तर उपेन्द्र यादवजी बाबुरामको काँधमा चढेर अलि उता पहाडतिर हिमालतिर घुम्न जानुभएको थियो। शरीर लिएर त मधेस आउनु भएको छ, मन मस्तिष्क लिएर आउनुभयो कि भएन भन्ने थाहा छैन। मन मस्तिष्क लिएर पनि आउनुभएको छ भने 70कै जनादेश, 2070कै जनादेश फेरि अहिले स्थानीय निकायको निर्वाचनमा हामीलाई दिएको छ। उहाँले पनि सोच्नु होला र आसन्न निर्वाचनमा सके एकीकरण, नसके तालमेल गरेर हामी जानुपर्दछ भन्ने हामीले त मान्यता स्थापित गऱ्यौँ। उपेन्द्रजीको भनाइ थाहा छैन।
भनेपछि त्यो सम्भव छ? जस्तो उपेन्द्रजीहरूको एउटा खालको भिन्नै खालको, तपाईँहरूले भन्दा अलिकति उहाँहरू ब्रोड सोच्नु भएको छ, उहाँहरू पहाडमा पनि हामी केही गर्न सक्छौँ कि भन्ने हिसाबले सोच्नु भएको छ। तर स्थानीय तहको निर्वाचनको परिणाम हेर्ने हो भने पहाडमा त उहाँहरू जिरो नै शून्य नै हुनुभयो होइन।
भ्रमबाट
भनेपछि तपाईँले सोच्नु भएको जस्तो, तपाईँले अहिले भन्नुभएको जस्तो नि हामी दुईवटा मिल्यौँ भने त झाराप झिरै पार्छौँ भन्ने हिसाबले जुन सोच्नु भएको छ नि, त्यो सम्भव छ र भने त्यो तालमेल एकीकरण के सम्भव छ?
हामी मिल्यौँ भने साँच्चै राम्रो परिणाम आउँछ भन्ने कुरो मैले मात्र भनेको होइन, तपाईँलाई तथ्याङ्कले भनिरहेको छ, रिजल्टले भनिरहेको छ।
होइन, त्यो त रिजल्टले देखाइसक्यो।
तपाईँलाई विजित विजित सिट जोड्दैमा हामी ठुलो पार्टी बन्दैछौँ र पराजित पराजित मतहरू पनि एक ठाउँमा राख्यौँ भने, फरमको र हाम्रो पराजित पराजित मतहरू पनि एक ठाउँमा राख्यौँ भने मधेसमा अर्काको खाता खोल्न गाह्रो छ। यो त तपाईँलाई परिणामले भन्दैछ। जहाँसम्म उपेन्द्र यादवजीको कुरा छ, उहाँ 753 स्थानीय निकायमध्ये 136को निर्वाचन अहिले भयो, बाँकी सबै पद करिब 625 पदमा उहाँ गएर चुनाव लड्नुभयो। हिमाल पहाड कता कता जानुभयो, कालीकोट जानुभयो, सबै ठाउँमा लड्नुभयो। बाबुरामजीको काँध चढ्नुभयो, अशोक राईजीको काँध चढ्नुभयो, चुनाव लड्नुभयो। सिङ्गो त्यत्रो 600 625 मध्ये जाबो 7वटा सिट निर्वाचित हुनुभएको रहेछ। कतिपय ठाउँमा त उनलाई पटक्कै मत दिएनन्, पत्याउँदै पत्याएनन्। अर्थात् अब त बुझ्नुपर्ने हो, यिनीहरूले मलाई ठगे, यिनीहरूले संविधान संशोधन विधेयकलाई अधरमै राखेर मलाई चुनाव लड्न लगाए, यिनीहरू तपाईँलाई हाम्रो मूल्य र मान्यता विपरीत जबरजस्ती मलाई चुनावमा होम्याए। यी कुराहरू बुझ्नुपर्ने हो, तर बुझिरहेका छैनन्, बुझिरहेका थिएनन्।
त्यसको अर्थ के त? वास्तवमा अब तपाईँहरू वास्तवमा क्षेत्रीय पार्टी नै भएर बस्ने भन्ने हो त, जस्तो राष्ट्रव्यापी रूपमा देशव्यापी रूपमा तपाईँहरूको सङ्गठन विस्तार गर्ने भन्ने सोचबाट झन् तपाईँहरू सङ्कुचित हुनुभएको देखिएन भने त्यसरी।
यसलाई सङ्कुचन भनिँदैन। जहाँको मुद्दा बढी टड्कारो हुन्छ त्यहाँ पार्टीका सङ्गठन ज्यादा बलिया हुन्छन्। हाम्रो पार्टीमा मधेसका मुद्दा, आदिवासी जनजातिका मुद्दा तपाईँलाई टड्कारो छन्। साँच्चै खस आर्य समाजले एक प्रकारको प्रतिफल पाइसकेको छ अब मुलुकमा, तिनीहरू राज्य सत्ताका भागी भइसके। हामी पो तपाईँलाई अहिलेसम्म राज्य सत्तामा सहभागी हुन पाएका छैनौँ।
त्यही त, राज्य सत्तामा भागीदार हुनका निम्ति, राज्य सत्तामा सहभागिता हुनका निम्ति नि मधेसमा मात्रै केन्द्रित गरेर राजनीति गरेर सम्भव छ र भने क्या मैले जान्न खोजेको।
होइन, अन्यतिर पहिला कसको, पहिला जसलाई भोक लागेको छ त्यसलाई भोजन दिनुपर्दछ। पहिला मधेसलाई चाहिएको छ, आदिवासी जनजातिलाई पहिला राइट चाहिएको छ, त्यसपछि अब हामी अन्य पहाडतिर जाउँला। पहिला जसलाई राइट चाहिएको छ त्यसका लागि हामीले कुनै वर्गप्रति, कुनै समुदाय, कुनै क्षेत्रवासीप्रति वैमनस्यता राख्दैनौँ, कसैप्रति दुराशय पनि राख्दैनौँ। हो, हामीले आफ्नो आवाज उठाउँछौँ। मेरो दाउरा सुरुवाल, मेरो धोती कुर्ताको पहिचान स्थापित गर्दाखेरि मैले कसैको दाउरा सुरुवाल खुलाउन चाहदिनँ। मैले आफ्नो मैथिली भोजपुरीको प्रश्रय पाउनको लागि कसैको नेपालीको हनन गर्न चाहदिनँ। तर कसैले मेरो भोजपुरीको अथवा मेरो मैथिलीको प्रश्रयमा आफ्नो भाषाको हनन हेर्छ भने त्यो उसको आँखाको रतन्दो हो, मेरो भन्नु केही छैन।
भनेपछि अब तपाईँहरू मधेसमा केन्द्रबिन्दु बनाएर राज्य सत्तामा पुग्ने र मधेसको समस्या समाधान गर्नतिर तपाईँहरूको ध्यान केन्द्रित हुने भयो।
उम्मेदवारी त हामी सबै ठाउँमा दिन्छौँ, तर विशेष त्यहाँ हाम्रो साङ्गठनिक अवस्था पनि झापादेखि कञ्चनपुर छ।
अहिले पनि देखिएन नि अरू ठाउँमा पनि, तपाईँहरूको त मधेसमा मात्रै भयो।
होइन, अरू ठाउँ त हामीले संवैधानिक कारणले नदिएका हौँ, संविधान संशोधन विधेयक नटुङ्गिएकाले नदिएका हौँ। आसन्न निर्वाचनमा हामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा सबै ठाउँमा उम्मेदवारी दिने प्रयास गर्छौँ। हाम्रो सङ्गठन भएको उम्मेदवार पाउने त्यो अवस्था देखेर हामी प्रयास गर्छौँ। र जहाँसम्म तपाईँलाई यसको कुरो छ, मधेसको कुरो छ, साँच्चै झापादेखि कञ्चनपुरसम्म हामी फेरि बलियो उपस्थितिका साथ र त्यहाँको सबभन्दा ठुलो पार्टी बन्ने जमर्कोका साथ हामी तपाईँलाई चुनाव लड्दैछौँ।
जस्तो एउटा जान्न मन लाग्यो क्या मलाई, जस्तो दोस्रो चरणको निर्वाचनमा तपाईँहरूको कार्यकर्ताहरू स्थानीय तहमा उठे, स्वतन्त्र ढङ्गले कतिपय ठाउँमा जिते पनि, त्यतिखेर तपाईँहरू कतिपय नेताहरूले भन्नुभएको थियो उहाँहरूलाई चाहिँ वास्तवमा पार्टीको नीति सिद्धान्त विपरीत काम गर्नुभयो, त्यस कारण कारवाही गर्छौँ। अब चाहिँ के गर्नुहुन्छ?
होइन, साँच्चै पनि पार्टी एउटा अनुशासनको सिखमा बसेको संस्था हो। अनुशासन रहेन भने पार्टी रहँदैन। अहिले पनि हाम्रा पार्टीको टिकट वितरणप्रति असन्तुष्टि जनाएर अथवा तपाईँलाई पार्टीमै बसेर थुप्रै व्यक्तिहरूले घात अन्तर्घात गरेका छन्। ती घाती अन्तर्घातीको नाम सूची तयार गर्दैछौँ, हामीले तिनलाई कारवाही गर्ने नै हो। जहाँसम्म हिजोको कुरो भन्नुभयो, अन्य प्रदेशमा तिनलाई कारवाही गर्नु किन परेन भने उम्मेदवार होइन जितेर आयो होइन, उम्मेदवार हुनेले आफै बाहुबलले औँठा छाप लगाएर म त स्वतन्त्र हुँ भन्ने कुरो निर्वाचन आयोग सरकारी निकाय समक्ष बाहुली निशान सहित निवेदन दिएपछि उनी मेरा पार्टीका सदस्य नै रहेनन्।
जितेर आए
मैले कारवाही गर्ने त पार्टीको सदस्यमाथि न हो, अरूमाथि त होइन। तसर्थ कारवाही गर्नुपर्ने आवश्यकता देखिएन। तर अहिले चाहिँ जसले घात अन्तर्घात गरेको छ, यो तपाईँलाई यो 136 मा मात्र होइन, अन्यमा पनि जसले हाम्रो पार्टीको नीति सिद्धान्त विपरीत तत्क्षण गयो तिनीहरूमाथि कारवाहीको बारेमा हामी सोचिरहेका छौँ।
होइन, मैले भन्नु खोजेको चाहिँ खास गरेर जसले जिते, अब त्यो जितेकाहरू तपाईँको पार्टीको अन्तर्गत जितेका भनेर काउन्ट हुन्छन् कि हुँदैन भन्नु खोजेको क्या।
हुँदैनन्, दुनियाँको मान्यता छ, विश्वव्यापी मान्यता छ। जो जुन चिन्ह लिएर विजित भएका छन् ऊ सोही चिन्ह र सोही दलका सदस्य हुन् भन्ने सामान्य बुझाइ छ। हिजो निर्वाचित भएकाहरू स्वतन्त्र भएर निर्वाचित भए, अब उनी मेरो फेरि पार्टीमा आउनको लागि प्राथमिक सदस्यतादेखि उनले सुरु गर्नुपर्दछ।
अब एउटा मैले साँच्चै जान्न मन लागेको चाहिँ के हो भने तपाईँसँग नेताजी, अब एउटा हिसाबले संविधानप्रतिको असन्तुष्टि पनि तपाईँहरूको ठेगान लागिसक्यो।
छैन ठेगान लागेको,
होइन, मैले भन्नु खोजेको तत्कालको लागि त ठेगान लाग्यो नि। अब यो मङ्सिर
छिनोफानो भएको छ।
10 र 21 गते हुने चुनावमा भन्दा अगाडि यो संविधान संशोधनको एजेन्डा तपाईँहरूको उठ्छ कि उठ्दैन? अब
यो संविधान सभासँग, यो व्यवस्थापिका संसदसँग अब हाम्रो संविधान संशोधन गरिदिने ल्याकत छैन। माघ 7 गतेसम्म यिनका आयु हुन्, त्योभन्दा पहिले नै यो विघटित हुने भयो। हामीले उम्मेदवारी दिइसकेपछि स्वतः तिनीहरू विघटित हुने भए।
त्यसरी विघटित भइसकेको अवस्थामा यिनीसँग हामीले अब संविधानको संशोधन गरिदेऊ भन्ने अपेक्षा पनि राखेका छैनौँ, प्रयास पनि थाल्दैनौँ।
भनेपछि त्यो एजेन्डा नरहने भयो। अब तपाईँहरूको भनेको होइन यो अब भनेको तपाईँहरूले तपाईँहरूको बाउ बल बुताले होइन एउटा अब बन्ने संसदमा चाहिँ तपाईँहरूले एउटा जनमत भन्नाले जनमत लिएर आउनुहुन्छ, त्यसले तपाईँहरू संसदमा प्रक्रियामा जाने भयो।
यो संसदमा नरहने भयो, यो संसदको हो। आगामी प्रतिनिधि सभामा हामी बढी से बढी जनमत लिएर आयौँ भने 2/3 पुग्दैन, अघि हामीले विश्लेषण गरिसक्यौँ, तर बढी से बढी जनमत लिएर आउन चाहन्छौँ र त्यो जनमत प्राप्त गरेपछि साँच्चै पनि हाम्रो ध्येय यो संविधानलाई मधेस मैत्री बनाउनु, आदिवासी जनजाति मैत्री बनाउनु नै हुनेछ। यो संविधानलाई संशोधन गर्नको लागि हामी आफ्नो कार्यावधिभरि प्रयासरत रहनेछौँ।
हुन्छ, यहाँले समय दिनुभयो संवादका लागि यहाँलाई धन्यवाद।
मौका दिनुभयो तपाईँलाई पनि धेरै धन्यवाद।
धन्यवाद। आज दर्शक आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय जनता पार्टी नेपालका नेता मनिष सुमनसँग, खास गरेर मधेसमा भर्खर मात्रै सम्पन्न भएको स्थानीय तहको निर्वाचन र परिणामका सन्दर्भमा आज हामीले छलफल गऱ्यौँ। आगामी कार्यदिशा के हुनेछन्, आगामी योजना कसरी अगाडि बढ्नेछन्, यिनै सन्दर्भमा आज हामीले कुराकानी गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।